कुखुरा मरेको फेरि यहाँ जम्यो।
धुम्मेर यहाँ आइकन एकचोटि घाम देख्न पाइएन।
घाम त देखिएन। के भयो है बुवा कहाँ? त्यो त छोपिएको छ नि, त्यो त ल खुर्सानी पो लड्यो।
घाम लाग्यो भने ढोड लिएर आउँछु।
घाम लाग्यो भने?
आज घाँस काट्नु भ्याउँदैन। पुरानो ढोड छ क्या एक बिटा।
कहाँ? तल बारीमा?
अँ, तल बारी।
म पनि जाने एकचोटि बारीमा त।
एक बिटा ढोड।
ए, मसला केही बनाइदिएन, म यहाँ यो भुटुवा पार्छु। प्याजको त कुरै भएन, प्याज नहाल्ने। दाउराले मर हाल्यो, के पारेको छ पानी।
हजुर, त्यहाँ त त्यो हामीले पहिला त्यो घरमा छानामा एउटा टाइल कि के भन्ने लाउँथ्यो नि, सिमेन्ट बल्लाको हो, त्यो माथिबाट हालेको। त्यो हालिसके त पानी परे पनि त्यसले टाँड बनाउँदो रहेछ क्या, तल आगै ननिप्ने। त्यसरी
त्यो सिमनीमाथि पोल्न खाएको?
अँ।
ए।
त्यही भएर त्यो हुने भयो।
कहाँ कसले पुगेर त्यो?
हजुर?
कसले लगाएको
त्यो खोइ तिनीहरूले पहिला पहिला पनि पोलेर खाने गरेको छ कि त्यहाँनिर।
त्यो? ए, ठुलो थियो त्यो?
अँ।
ठुलो टायल भनौँ न, 12-18को त हो नि।
खै कति हो त्यो, त्यहाँ राख्नु ल। ल जाउँ पूजा गर्नु। पूजा गर्नु। हजुर? आँपको चोप। भोलि पूजा लाउँदाखेरि त कहाँ यहीँ बरन्डामा गर्ने कि कहाँ?
के गर्नु?
बरन्डामा नि हुन्छ पूजा लाउन भोलि? हजुर?
यहीँ त हो गर्नु। कहाँ गर्नु?
यहीँ।
बाहिर आउँछ कि? गर्न सिमनी माटो माथि चोखाएर गर्नु, लिपेर गर्नुपर्ने नि।
अब एकचोटि बारीमा पुगेर आउनु पऱ्यो। एक राउन्ड। बारीतिर नगए थोरो भयो चढाउनलाई केरा। केरा त सबै कुहिँदै झरिसकेको छ।
सबै कुहिसक्यो। बिरालो आएर चामल सामल खाएर जान्छ, ऊ चाहिँ मुसा चाहिँ खाँदैन।
हजुर?
मुसा चाहिँ खाँदैन।
हिजो मुसा त हामीले एउटा सल्यान वनमा पो देखाएको थियो।
कहाँ?
सल्यान वनमा। लाइट त बाल्नु पर्थ्यो कि?
अँ, लाइटर त बाल्नुपर्छ।
हजुर?
लाइटर बाल्नुपर्छ।
यहाँ अनि लाइट चाहिँ किन नबाल्नु भयो त?
खोइ लाइट हाले है।
यो बोरा के हो, धान हो?
हो, धान कुट्नु बनाउने त्यतिकै भयो। कुट्नु नभएर खानु पनि पाएन।
यो के हर्लिक्स बट्टा के खाइसकेर हर्लिक्सको बट्टा मात्रै?
अँ, म त्यही।
खै? त्यो हर्लिक्स बट्टाको? ए। हजुर?
धुवाँ भन्छ के धुवाँ? चामल कता? खाली चामल नराख्ने चाहिँ भन्छन्।
देखिन्छ र फोटो खिच्नलाई?
देखिरहेको छ। सधैँ पूजा गर्नुहुन्छ है?
म त दिनकै गर्छु, गरेर के गर्नु, अब दशाले दिएको छैन मलाई, जति पूजा गर्ने के गर्नु।
जाडोमा त गाह्रो हुन्छ त नि।
12 महिना गरे गरे गर्छु म, तर मलाई दशाले कुटकुटाइरहेको छ, जति गरे पनि हुँदैन।
बेकारमा यो झन् कुन त कमजोरी मान्छे झन् पूजा गरेर झन्
केही पनि गर्दैन, पूजा गरेर त के गर्थ्यो र। अब यो मौन लगाएर पूजा अब एक वर्षसम्म नुहाउँदाखेरि नुहाएर निस्साङ्गे गरिदिउँ भनेको जे भए पनि।
गणेशको। अनि यताको चाहिँ
यताको लक्ष्मी, त्यताको महादेव।
महादेव कता
ओह महादेवको फोटो ल्याइदिएन भने केटीकेटीले ल्याइदिएन।
हो र?
हो फोटो छ।
म भनिदिन्छु। मैले उता जाँदा लिएर जानु पऱ्यो के अरे यो अबिरहरू चाहिँ याद गर्नु पऱ्यो। बिर्स्यो भने मलाई सम्झाउनु है।
ल के बिर्सेँ त, केही पनि बिर्सेँ। अब यता माथि
बाहिर पनि गर्ने कि यहीँ मात्रै हो?
बाहिर नगरी यहाँ मात्रै गर्ने गरेर चाहिँ मङ्गलबार भोलि चाहिँ बाहिर पनि गर्छु।
ल, हाम्रो आमाको पूजा गर्ने तरिका। गर्मीमा त त्यही पनि अब नुहाउन ठिकै हुन्छ, जाडोमा त गाह्रो हुन्छ तपाईँलाई। आइया, ओहो काँटी पो रहेछ त माथितिर त।
दुलो पारो
खोइ के गर्नु भने
घाउ पारो क्यारे,
हान्दै क्या टाउकोमा
हानिदिनु मात्रै घाउ पारो क्यारे।
पानी पऱ्यो त नि, बारीमा गएर आउनु पऱ्यो भनेको त।